प्रभुमा सबै कुराहरू चाहिँ प्रभुमा है, सबै कुराहरू के छ प्रभुमा पाइन्छ। सबै कुराहरू प्रभुमा, सबै कुराको उत्तरहरू चाहिँ प्रभुमै पाइन्छ अनि प्रभुले नै हामीलाई ती उत्तरहरू तपाईँ र मलाई दिनुहुन्छ। हालेलुया, प्रभुलाई महिमा भएको होस्। हालेलुया। मेरो आवाजलाई सुन्दै हुनुहुन्छ नि, प्रभुलाई महिमा भएको होस्। हालेलुया। है, आज परमेश्वरको वचनले हामीलाई भन्दछ, विश्वास गर्नेलाई सबै कुरोको सम्भव छ। विश्वास गर्नेलाई सबै कुरोको सम्भव छ भन्नुभएको छ। आज साँच्चै नै है, विश्वास गर्नेको निम्ति चाहिँ के छ, सबै कुरो सम्भव छ भन्नुभएको छ परमेश्वरको वचनले। प्रभु येशू ख्रीष्टले भन्नुभयो मार्कुस 9:23 विश्वास गर्नेको लागि चाहिँ सबै कुरो सम्भव छ भनेर भन्नुभएको छ है। मार्कुस 9:23 हजुरहरूलाई लिएर जाँदैछु। मार्कुसको पुस्तक 9 अध्यायको 23 पद। यहाँनिर चाहिँ है भूत लागेको ठिटो हुन्छ अनि भूत लागेको ठिटोको बुवाले चाहिँ नेमासतिर हामी उयो गर्दै जाँदाखेरि चाहिँ माथि चाहिँ यदि तपाईँले सक्नुहुन्छ भने हामीलाई मद्दत गरिदिनुहोस् भनेर भन्दै गरेको कुराहरू पाउँछौँ। तर त्यतिखेर येशू ख्रीष्टले भन्नुहुन्छ, येशूले तिनलाई भन्नुभयो तपाईँले सक्नुहुन्छ भने के भनेको, विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ भनेको छ। विश्वास गर्नेहरूको लागि चाहिँ सबै कुरो सम्भव छ अरे। बुझ्नुभयो, विश्वास गर्नेहरूको लागि सबै कुराको सम्भव छ। तर विश्वास चाहिँ हुनु पर्यो तपाईँ र मेरो विश्वास चाहिँ दरिलो हुनुपर्छ प्रभुमा। सबै कुरोको सम्भव छ है। विश्वासमा हामी दरिलो बन्नुपर्छ। त्यसले गर्दाखेरि है, अनि विश्वास गर्नेको निम्ति चाहिँ सबै कुरो सम्भव छ। आज येशू ख्रीष्टमा तपाईँ विश्वास गर्नुभएको छ। हामीले प्रभु मेरो मुक्तिदाता उद्धारकर्ता प्रभु येशू ख्रीष्ट भनेर जुन दिन हामीले घुँडा टेक्दै थियौँ, आज हामी त्यो अन्धकारमय घाँटी भएर हामी जाँदैछौँ होला। आज कष्टमय हामी जीवनहरू भएर हामी जाँदैछौँ होला। तर त्यो परिस्थिति आउँदै गर्दाखेरि पनि परमेश्वरले तपाईँ र मलाई सम्हाल्नुहुन्छ र तपाईँको विश्वासको कारणले प्रभुले तपाईँलाई सबै परिस्थितिमा सम्हाल्नुहुन्छ। हुनसक्छ तपाईँको जीवन अनि मेरो जीवनहरूमा है धेरै थुप्रै कुराहरू भएर गएको होला। मेरो जीवनमा थुप्रै कुराहरू भएर गएको थियो, पहिला पहिला धेरै कुराहरू थियो है। बिमारी अवस्था हुँदै गर्दाखेरि पनि धेरै कुराहरूको चटपटाहरू हुँदै गर्दाखेरि पनि म प्रार्थना गरिरहन्थेँ प्रभुमा, अनि यही कुराहरूलाई म हेर्थेँ। अनि हामी जब विश्वासको लडाइँ लड्न थाल्छौँ भने परमेश्वरले काम पनि गर्न थाल्नुहुन्छ। जब विश्वास गर्नेको निम्ति सबै कुरो सम्भव छ, प्रभु तपाईँको वचनले भन्नुभएको छ भनेर जब जब तपाईँ वचनलाई घोषणा गर्नुहुन्छ, वचनको आधारित तपाईँ घोषणा गरेर तपाईँ जीवनमा तपाईँ वचनसँग तपाईँ वचन आधारित तपाईँ लड्न थाल्नुहुन्छ अनि वचन आधारित तपाईँ हिँड्न थाल्नुहुन्छ अनि तपाईँको जीवनमा परमेश्वरले कामहरू पनि सुरु गर्न थाल्नुहुन्छ। हालेलुया। परमेश्वरलाई अनि महिमा अनि प्रशंसा भएको होस्। हालेलुया। विश्वास गर्नेको निम्ति चाहिँ सबै कुरा के छ त प्रभुमा सम्भव छ, सबै कुरो सम्भव छ। सुन्नुहोस् है, विश्वास गर्नेको निम्ति चाहिँ सबै कुराको सम्भव छ है। प्रभुलाई महिमा भएको होस्। हालेलुया, हालेलुया। प्रभुलाई महिमा भएको होस् है। अनि त्यो व्यक्तिले पनि है मेरो अविश्वासमा, मेरो त्यो उसको बुवाले पनि त्यो बिमारीको त्यो एउटा ठिटोको बिमारी, भूत लागेको ठिटोको हो, बुवाले पनि भन्छ कि मेरो अविश्वासमा है, त्यसले कराएर भन्छ अनि मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस् भनेको छ। हुनसक्छ हाम्रो कतिपल्ट हाम्रो समयहरूमा हामी कतिपल्ट हामी विश्वासमा हामी दरिलो भएका छैनौँ होला, हुँदैनौँ होला। तर प्रभुसँग तपाईँ घोषणा गर्नुहोस्, प्रभु मलाई त्यो मेरो अविश्वासमा तपाईँले मलाई सहायता गर्नुहोस्। बोल्नुहोस्, तपाईँले मुख खोल्नुहोस्। जब तपाईँले मुख खोल्नुहुन्छ तपाईँको जीवनमा अनि चाहिँ परमेश्वरको कामहरू तपाईँमा उहाँले प्रकट गर्न थाल्नुहुन्छ। जब हामी बोल्दैनौँ नि, हामी चुप लाएर बस्छौँ भने केही पनि हुँदैन, तर बोल्छौँ अनि परमेश्वरले काम तपाईँको जीवनमा अनि हाम्रो जीवनमा गर्नुहुन्छ। हालेलुया। परम प्रभुलाई अनि महिमा अनि प्रशंसा भएको होस्। हालेलुया। यसै गरी हजुरहरूलाई म यूहन्नाको पुस्तक सुसमाचार यूहन्नाको पुस्तक 11 अध्यायको 40 पदमा लिएर जाँदैछु। 11 अध्यायको 40 पदमा यहाँनिर चाहिँ येशूले तिनलाई भन्नुभयो, के मैले तिमीहरूलाई भनेका होइन, तिमीहरूले विश्वास गर्यौ भने परमेश्वरको महिमालाई देख्नेछौ भनेको छ। परमेश्वरको महिमालाई विश्वास गर्यौ भने परमेश्वरको महिमालाई देख्नेछौ भनेको छ। यहाँ चाहिँ यहाँनिर चाहिँ लाजरस मरिसकेको अवस्था हुन्छ है। तरै पनि प्रभु येशू ख्रीष्टले यहाँ के भन्नुहुँदैछ त? येशूले तिनलाई भन्नुभयो कि मैले तिमीहरूलाई भनेको होइन, तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमालाई देख्नेछौ। तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमालाई देख्नेछौ भन्नुभएको छ है। आज है, अनि यसरी लाजरस मरेको अवस्था गर्दाखेरि है, अनि त्यहाँनिर चाहिँ येशू ख्रीष्टले यो कुराहरू भन्नुहुँदैछ। आज परमेश्वरको महिमा तपाईँमा, तपाईँको जीवनमा, तपाईँमा प्रकट भएको तपाईँ देख्न चाहनुहुन्छ भने तपाईँ त्यो महिमालाई, तपाईँ परमेश्वरको महिमालाई तपाईँ देख्न चाहनुहुन्छ भने तपाईँको विश्वासलाई दरिलो बनाउनुपर्छ। तपाईँले विश्वासमा तपाईँको विश्वासलाई तन्काउनुपर्छ प्रभुमा भएर। हालेलुया। परमेश्वरलाई महिमा अनि प्रशंसा भएको होस्। हालेलुया, हालेलुया। प्रभुलाई महिमा भएको होस्। आज परमेश्वरको महिमालाई तिमीहरूले देख्नेछौ भनेको छ, तर तिमीहरूको विश्वास भयो भने, विश्वास, तिमीहरूले विश्वास गर्यौ भने परमेश्वरको महिमालाई देख्नेछौ भन्नुभएको छ। हालेलुया। साँच्चै नै है, तपाईँ हाम्रो विश्वास दरिलो भयो भने तपाईँको जीवनमा, तपाईँ अनि हाम्रो जीवनमा परमेश्वरको महिमा प्रकट हुन्छ। त्यो महिमा चाहिँ उहाँले प्रकट गर्नुहुन्छ, तर विश्वास गर्नेको लागि हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन भन्यो भने हुँदैन, तर हुन्छ भनेर जब विश्वास गर्छौँ भने है, त्यो महिमा चाहिँ प्रभुले प्रकट गर्नु नै हुन्छ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। हालेलुया। मेरो आवाजलाई सुन्दै हुनुहुन्छ हजुरहरूले? हालेलुया। परमप्रभुलाई महिमा भएको होस्। हालेलुया, हालेलुया। परमप्रभुलाई विश्वास, यदि विश्वास गर्यो भने चाहिँ, तिमीहरूले विश्वास गर्यो भने परमेश्वरको महिमालाई देख्नेछौ। आज तपाईँ र मेरो विश्वास, तपाईँ र मेरो विश्वास कारणले नै हो हामीले प्रभुसँगको सम्बन्ध अनि प्रभुको महिमाहरू देख्ने त्यो तपाईँ र मेरो विश्वासको कारणले नै हो हामीले देख्ने भनेको। हालेलुया। प्रभुलाई महिमा अनि प्रशंसा भएको। हालेलुया, हालेलुया। परम प्रभुलाई अनि महिमा अनि प्रशंसा भएको। हालेलुया, हालेलुया। मत्तीको पुस्तक, सुसमाचार मत्तीको पुस्तक 17 अध्यायको 20 पदमा फेरि पनि हजुरहरूलाई लिएर जाँदैछु। यहाँ यसरी लेखेको छ, उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूका अल्प विश्वासको कारणले हो। साँच्चै म तिमीहरूलाई भन्दछु कि तिमीहरूमा एउटा रायोको दाना जति विश्वास भएदेखि यस डाँडालाई यहाँबाट हटिजा भन्यौ भने त्यो हटिजाने छ र तिमीहरूका निम्ति केही असम्भव हुने छैन। प्रभु येशू ख्रीष्ट यहाँनिर उहाँका चेलाहरूलाई भन्दै भन्नुभएको कुराहरू यति यहाँ भन्दै हुनुहुन्थ्यो है। भूत, यहाँ चाहिँ भूत लागेको केटो, भूत लागेको केटो है। अनि यहाँनिर चाहिँ आफ्ना चेलाहरूले चाहिँ त्यही भूत लागेको ठिटालाई निको पार्न नसक्दै गर्दाखेरि अनि यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्टले यो कुराहरू बताउँदै गर्नुभएको कुराहरू छ है। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूका अल्प विश्वासको कारणले हो, साँच्चै म तिमीहरूलाई भन्दछु कि तिमीहरूमा एउटा रायोको दाना जति विश्वास भएदेखि यस डाँडालाई यहाँबाट हटिजा भन्यौ भने त्यो हटिजानेछ र तिमीहरूका निम्ति केही असम्भव हुने छैन। विश्वास, आज रायोको दाना जति तपाईँ र ममा विश्वास भयो भने तपाईँ र ममा रायोको दाना जतिको विश्वास रह्यो भने परमेश्वरले उहाँको महिमा प्रकट गर्नुहुन्छ। अनि तपाईँले भन्दै भन्नुभएको कुराहरू, तपाईँले गर्दै गर्नुभएको कुराहरूमा परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ। तपाईँको जिब्रोमा जीवन र मृत्युको चाबी छ, साँचो छ। हितोपदेश 18:21 भन्छ, तिमीहरूको जिब्रोमा जीवन र मृत्युको चाबी छ, साँचो छ। त्यसले गर्दा तपाईँ र मैले आशिष बोल्नुपर्छ। तपाईँ र मैले बोल्दै गर्दाखेरि परमेश्वरको महिमा हुने कुराहरू बोल्नुपर्छ। तपाईँ र मेरो मुखबाट निस्केको हरेक शब्दले परमेश्वरको महिमा हुनुपर्छ। हालेलुया। आज तपाईँ र मैले बोल्दै गर्दाखेरि परमप्रभुको महिमा अनि प्रशंसा हुनुपर्छ। आज तपाईँ रोगी हुनुहुन्छ, बिमारी हुनुहुन्छ, विश्वासको साथ प्रार्थना गर्नु लगाउनुहोस्। परमेश्वरको अभिषेक्त जनले विश्वासको साथ प्रार्थना गर्दै गर्दाखेरि तपाईँको जीवनमा छुटकाराहरू आउँदै गरेको हुन्छ। तर तपाईँमा विश्वास छैन, हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन जस्तो गर्नुभयो भने त्यो हुँदैन। तर जब हुन्छ, परम प्रभु मसँग हुनुहुन्छ, परम प्रभुले मेरो जीवनबाट काम गर्नुहुन्छ अनि प्रभु तपाईँले मलाई निको पार्नुहुन्छ भनेर जब तपाईँ विश्वासको लडाइँ लड्नुहुन्छ, मलाई यो अप्ठ्यारो ठाउँहरूबाट, यो अन्धकारमय घाँटीहरूबाट प्रभु तपाईँले मलाई जानु परे तापनि तपाईँ मेरो साथमा हुनुहुन्छ भन्ने हाम्रो विश्वास तपाईँले बढाउनु भयो भने तपाईँको जीवनमा परमेश्वरले कामहरू गर्न थाल्नुहुन्छ। अनि तपाईँको जीवनमा परमेश्वरको महिमाहरू बग्न थालेको हुन्छ। अनि तपाईँको जीवनमा परमेश्वरको महिमा प्रकट हुन थाल्छ। अनि अरू व्यक्तिहरूले हेर्दै गर्दाखेरि पनि तपाईँको जीवनमा त्यो परमेश्वरको महिमा बग्दै गरेको थाहा गर्न थाल्नुहुन्छ, थाहा पाउनुहुन्छ। हालेलुया। मेरो आवाजलाई सुन्दै हुनुहुन्छ? हालेलुया। आज रायोको दाना जति तपाईँ र ममा विश्वास भयो भने डाँडालाई त्यहाँबाट हटिजा भन्यो भने त्यो हटिजानेछ। डाँडा के आज साँच्चै यो संसारको डाँडा हटाउनुको लागि कुरा गर्नुभएको परमेश्वरले? त्यो डाँडा काँडालाई हटिजा भन्नुभएको हो, हटाउनुको लागि भन्नुभएको हो? होइन प्रिय मण्डली, हाम्रो हृदयमा भएका थुप्रै कुराहरूको डाँडाहरू छ होला। यो हृदयमा थुप्रै कुराहरू अड्केर बसेको डाँडाहरू, एउटा त्यो डाँडा भएको होला। तर त्यो कुरोहरूलाई चाहिँ समुद्रमा खस भन्यो भने खस्छ भन्नुभएको परमेश्वरले। आज तपाईँको एउटा हृदयमा थुप्रै कुराहरूको डाँडाहरू बसेको होला, त्यो डाँडाहरूलाई भत्काउन चाहनुहुन्छ परमेश्वर। तपाईँको जीवनमा तपाईँ रायोको दाना जति विश्वास गर्नुभयो भने, आज तपाईँले मुखले बोल्नुभयो भने तपाईँको जीवनबाट परमेश्वरले काम गर्नुहुन्छ। तपाईँको जीवनमा परमेश्वरको उपस्थिति, उहाँको महिमा प्रकट गर्नुहुन्छ। विश्वास गर्यो भने परमेश्वरको महिमालाई देख्नेछौ भन्नुभएको छ। उहाँको महिमालाई देख्नेछौ भन्नुभएको छ। हालेलुया। तिमीहरूका निम्ति केही असम्भव हुने छैन भनेको छ, केही असम्भव हुने छैन भनेको छ। तर विश्वासी हामी प्रभुको छोराछोरी, अनि प्रभु मसँग स्वयं आएर बोल्नुहुन्छ भनेर हामी कतिपल्ट कान थापेर बसिरहेको हुन्छ। कति मेरो प्रश्न मेरो अगाडि नै आएर बोल्नुहुन्छ प्रभु भनेर हामी कतिचोटि उयो गरिरहेको हुन्छ। तर होइन प्रिय मण्डली, तपाईँको विश्वासलाई तन्काउनुहोस्, तपाईँको विश्वासलाई बलियो बनाउनुहोस् अनि प्रभुसँगको सम्बन्धमा अझै नजिकतामा जानुहोस्। तपाईँको रायोको दाना जति तपाईँमा विश्वास भयो भने अनि त्यो समुद्रमा, त्यो डाँडालाई समुद्रमा खस भन्यो भने त्यो खस्नेछ। हालेलुया। त्यो डाँडा हटिजा भन्यो भने हट्नेछ। आज तपाईँको जीवनबाट त्यो डाँडाहरू होला, त्यो पर्खालहरू तोड्नु पर्ने होला। आजको दिन, आजको समयहरूमा थुप्रै कुराहरूको डाँडा होला, पर्खालहरू होला। आज परमेश्वरले भत्काउन चाहनुहुन्छ। तर तपाईँको विश्वासले थुप्रै कुराहरू हुन्छ हाम्रो जीवनमा, तर त्यो कुराहरूलाई तोड्नको लागि चाहिँ परमेश्वर हरदम तयारी हुनुहुन्छ। के तपाईँ विश्वासमा दरिलो हुनुहुँदैछ? बिमारी हुनुहुन्छ? भन्नुहोस्, प्रभु येशू तपाईँको कोर्लाको चोटले म निको भइसकेको छु। तपाईँले मेरो दुर्बलताहरू उठाइ लगिसक्नु भएको छ, मलाई बलियो बनाउनु भएको छ। म तपाईँमा बलियो भइसकेको छु, म तपाईँमा आशिषित छु, म तपाईँमा रोगहरूबाट म पूर्णता स्वस्थता भइसकेको छु भनेर मुखले घोषणा गर्नुहोस्।
दिनै पछि बोल्नुहोस्, दिनै पछि बोल्नुहोस्।
ওইটা তোমার কিরকম হয়?
अनि तपाईँको जीवनमा आस्ते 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 गर्दै परमेश्वरले निकाल्नुहुन्छ। थुप्रै कुराहरू छ जीवनमा, थुप्रै कुराहरूको समस्याहरू होला, त्यो समस्याबाट बिस्तारै निकाल्नुहुन्छ परमेश्वरले।
আমি জানি তোমার সাউন্ড ভাই, আমি জানি তোমার সাউন্ড ভাই, নাম তো
नआत्तिनुहोस्, परमेश्वरको छोराछोरी हो। हामीले विश्वासलाई दरिलो बनाउनुपर्छ। जब हामी विश्वासलाई दरिलो बनाउँछौँ भने परमेश्वरले काम गर्न थाल्नुहुन्छ। आमेन, हालेलुया। प्रभुलाई महिमा भएको होस्। हालेलुया। परमप्रभुलाई अनि महिमा अनि प्रशंसा भएको होस्। मेरो आवाजलाई सुन्नु हुँदैछ? हालेलुया। अनि परमप्रभुलाई अनि महिमा अनि प्रशंसा भएको होस्।
লাবণ ওই যে বাচ্চা বাচ্চা হয়েছিল।
हालेलुया। साँच्चै नै है, अनि तपाईँको जीवनमा परमप्रभुको उपस्थिति छ अनि तपाईँसँग परमेश्वर हुनुहुन्छ, पवित्र आत्मा, पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर पवित्र आत्मा तपाईँसँग हुनुहुन्छ।
ওর সাথে তোমার সম্পর্ক
जुन दिन प्रभु येशू ख्रीष्टलाई हामीले घुँडा टेक्यौँ, मेरो मुक्तिदाता र उद्धारकर्ता प्रभु येशू ख्रीष्ट भनेर हामीले घुँडा टेक्यौँ, त्यही दिन तपाईँ र मसँग पवित्र आत्मा आउनुभएको छ। यो पवित्र आत्मालाई ननिभाउनुहोस्। यो पवित्र आत्मालाई कसरी हामीले सुरक्षित राख्नुपर्छ। हामी पहिला है, हामी कतिजना
কত দিছে কত?
हामी अरू उसबाटै आएका छौँ। हामी मन्दिर जाँदाखेरि हामी कस्तो भएर जान्थ्यौँ, तर हामी मन्दिर धाउने व्यक्ति होइनौँ।
তোমার কাছে
अब हामी चाहिँ मन्दिर लिएर हिँड्ने व्यक्ति हौँ। अनि मन्दिर कस्तो हुन्छ, अनि त्यो मन्दिर कस्तो हुन्छ, अनि त्यो मन्दिर चाहिँ पवित्र आत्माको मन्दिर हो। यो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। पहिलो कोरिन्थी 6:19 पद अनुसार पवित्र आत्मा, तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर भन्नुभएको छ।
লাবণ লাবণ কাটিয়া
अनि यो मन्दिरमा पवित्र आत्मा बास गर्नुहुन्छ। अनि पवित्र आत्मा बास गरेको व्यक्ति कस्तो हुनुपर्छ, के हुनुपर्छ, तपाईँ हामी आफैले आफैलाई जाँचौँ, आफैले आफैलाई मूल्याङ्कन गरौँ। परमेश्वरलाई अनि महिमा अनि प्रशंसा। हालेलुया, हालेलुया। म फेरि पनि हजुरहरूलाई मार्कुसको पुस्तक 11 अध्यायको 23 पदमा लिएर जाँदैछु। हालेलुया। परमप्रभुलाई महिमा अनि प्रशंसा भएको होस्। यहाँ यसरी लेखेको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उक्लेर त समुद्रमा खस खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ भनेको छ परमेश्वरको वचनले।
ওর কথা এটা এটা মতি মেবি অন্য
है, येशू यहाँनिर हामी है आज येशूले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उक्लेर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुन्छ।
দিছে না, দিছে না, মতি
थुप्रै कुराहरूको उयोहरू होला हृदयमा है, अझ थुप्रै कुराहरू होला हाम्रो हृदयमा, हृदयको पहाडहरू भएर बसेको होला, थुप्रै कुराहरू होला।
না বলতা
आज तपाईँको जीवनमा डरको आत्माले तपाईँलाई बास गरिरहेको होला, डर होला, त्रास होला। आज यो दिन भएर गयो, भोलिको दिन कस्तो हुने के हुने हो भनेर त्रासमा हुनुहुन्छ होला। तर विश्वास गर्नुहोस्, प्रभुमा विश्वास गर्नुहोस्। हामीलाई त्यही भन्नुहुन्छ येशू ख्रीष्टले है।
এটা তো বলতে
येशू ख्रीष्टले मार्कुस 11:22 त्यही भन्नुहुन्छ, येशू ख्रीष्टले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख, परमेश्वरमा विश्वास राख्नुहोस्।
তারপর তোমার এত এত সন্দেহ করা,
सानो कुरो हुँदैछ तपाईँको जीवनमा, सानो कुरो तपाईँको जीवनमा घटी कमजोरी आउँदैछ, तर तपाईँ परमेश्वरमा विश्वास गर्नुहोस्।
তারপরও বলছো এত সন্দেহ করা, তোমার কি জানো আমি তোমার তোমার সন্দেহ করো না,
प्रभु, यी कुरोहरूबाट मलाई तपाईँले छुटकारा गराउनुहुन्छ। तपाईँको वचनले भन्नुभएको छ, प्रभु तपाईँमा विश्वास गर्नेहरूलाई सबै कुराहरूको सम्भव छ भन्नुभएको छ।
তুমি হারা বছরই আমরা সন্দেহ করি। আবার
त्यसले गर्दा तपाईँ वचनलाई अप्लाई गर्नुहोस्, वचनलाई तपाईँको जीवनमा प्रयोग गर्नुहोस् र तपाईँले बोल्न थाल्नुहोस्।
আসলাম না এই কথা বললাম,
तपाईँको जीवनमा परमेश्वरको महिमा तपाईँको जीवनमा प्रकट हुनेछ।
আমার রাগ বেরিয়ে
तपाईँको आँखा अगाडि,
তুমি না বলে আমি তোমার 6টা
तपाईँको जीवनमा परमेश्वरको महिमा प्रकट हुनेछ।
আমি বলছি এখানে কি দেয়া হয়েছিল
तर विश्वास गर्नुपर्छ, विश्वास चाहिँ हुनुपर्छ। रोगीमाथि प्रार्थना गर्नुहुँदैछ, रोगी बिमारीको लागि प्रार्थना गर्नुहुँदैछ, विश्वासको साथ गर्नुहोस्। प्रभु, मैले होइन, तपाईँले निको पार्नुहुन्छ।
ভিডিও দেখছি তো, কিন্তু তোমার ওইখানে একটা জিনিস তোমার
प्रभु, तपाईँको उपस्थिति छ।
आज प्रभु मैले गर्दै गरेको प्रार्थना तपाईँले सुन्नुहुन्छ, मैले बोल्दै गरेको कुरा तपाईँले सुन्नुहुन्छ, अनि प्रभु तपाईँले निको पार्नुहुन्छ।
সাদা কালারের একটা জামা।
प्रभु म चाहिँ केही पनि होइन, म चाहिँ एउटा माध्यम मात्रै हो प्रभु, म चाहिँ एउटा स्पिकर मात्रै हो प्रभु भनेर तपाईँ जब प्रार्थना गर्न थाल्नुहुन्छ अनि परमेश्वरले जीवनमा रोगी बिमारीलाई निको पनि पार्दै गर्नुभएको हुन्छ।
সরকার গরম আমি ভাবছি ওইটা তুমি, হ্যাঁ ওইটাই অফিস
हालेलुया। परमेश्वरलाई अनि महिमा भएको होस्। हालेलुया। परमप्रभुलाई अनि महिमा अनि प्रशंसा भएको होस्। हालेलुया। साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा पुरा हुन्छ भने विश्वास गरेर यस पहाडलाई उक्लिएर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ भनेको छ। जब जब तपाईँको जीवनमा कष्टहरू, पीडा, वेदनाहरू आउँदै गरेको हुन्छ, जब जब तपाईँको शरीरहरू दुखाइ भएको होला, तपाईँलाई केही गर्दा पनि भएको छैन होला, तपाईँले कतिवटा कुराहरू मण्डलीमा भन्न सक्नु भएको छैन होला, मुखहरू खोल्न सक्नु भएको छैन होला, तर तपाईँको विश्वासलाई तन्काउनुहोस्, बलियो बनाउनुहोस् अनि बोल्न थाल्नुहोस्। तपाईँले भन्नुभएको छ हृदयमा विश्वास गरेर शङ्का नगरिकन विश्वास गर्नेको लागि प्रभु तपाईँले कामहरू गर्नुहुन्छ अनि त्यस्तै हुनेछ भन्नुभएको छ। प्रभु आज म विश्वासको लडाइँ लड्दैछु, प्रभु तपाईँले मलाई सहायता गर्नुहोस्। मेरो अविश्वासमा प्रभु तपाईँले मलाई सहायता गर्नुहोस्।
না স্ক্যান করিনি,
मेरो अविश्वासमा प्रभु तपाईँले मलाई सहायता गर्नुहोस् भनेर प्रार्थना गर्नुहोस्।
ও তো লিখবো না।
अनि तपाईँको अविश्वासमा परमेश्वरले तपाईँलाई संरक्षण गर्नुहुन्छ अनि पवित्र आत्माले तपाईँलाई गाइड गर्न थाल्नुहुन्छ।
Clean check, export check, add to add to favorite, share contact,
हालेलुया। अनि तपाईँको जीवनबाट प्रभुको महिमा प्रकट हुन थालेको हुन्छ। हालेलुया।
check.
थुप्रै कुराहरू छ है हाम्रो जीवनमा, थुप्रै कुराहरू छ। शरीरमा हुँदै गर्दाखेरि, शरीरमा हुँदै गर्दा चोट लाग्छ, शरीरमा हुँदै गर्दा ठेस लाग्छ, हिँड्दा लडिन्छ, हिँड्दा लडिन्छ, तर पनि परमेश्वरले उठाउनुहुन्छ। विश्वासको लडाइँ चाहिँ लड्नुहोस्, विश्वासको लडाइँ लड्नुहोस्। प्रभुमा घुँडा टेक्दै गर्दाखेरि, प्रभुको निम्ति नजिकतामा जाँदै गर्दाखेरि सबैजनादेखि टाढा हुनुपर्छ, सबैजनाले छाडिदिन्छ, एक्लै पनि हुनुपर्छ प्रभुको निम्ति।
বুঝলাম না, আমার মুখে দেখেন দেখেন আমারটা না একটা
प्रभुको निम्ति एक्लै पनि हामी अगाडि बढ्नुपर्छ।
তেল खाना বানাইতে ভাত এগুলো আইনা রাখতে তেল তেল খানা বানানোর লেগে এগুলো রাখে।
विश्वासमा प्रभुको निम्ति हामी एक्लै बढ्नुपर्छ प्रभुमा भएर। तर विश्वासको लडाइँ लड्नुहोस् न, अनि परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ।
কপি।
तपाईँ बोल्दै गर्दा, तपाईँ प्रचार गर्दै गर्दाखेरि, तपाईँ प्रभुको काम गर्दै गर्दाखेरि एक्लै हुनुहुन्छ होला, तर हरेस नखानुहोस्।
চলো আজকে তোমার বাসায় এখানটা
तपाईँसँग परमेश्वर हुनुहुन्छ। विश्वासको लडाइँ चाहिँ लड्नुहोस्। प्रभु तपाईँले भन्नुभएको छ,
ওইটা দিয়ে গেছে।
আরে
प्रभु जनहरू तपाईँले दिन्छु भन्नुभएको छ। उहाँको जनहरू उहाँले त्यो उसमा गइन, तर उहाँले भन्नुभएको छ।
খারাপ খারাপ।
आज मण्डलीमा हामीले यो गर्दै गर्दाखेरि, हामी हुँदै गर्दाखेरि,
আবার মেসেজ
কথা হইলো দরকার
मण्डली भवनमा हामी रहँदै गर्दाखेरि
পরে খুলে আবার লাগাইছি,
লাগাইতাম।
हामीले घोषणाहरू गर्दै गर्नुपर्छ।
পরে খুলে লাগাইছি।
यशैया 2 अध्यायको, यशैया 2:2, यशैया 2 अध्यायको हामी 2लाई पढ्दै गर्दा हामी त्यहाँ पाउँछौँ। त्यहाँ उहाँको मानिसहरू, है जातिहरू उहाँले त्यहाँ ल्याउनुहुन्छ, पहिराउनुहुन्छ। मिका 4:1 पनि पाउँछौँ, उहाँको जनहरू मानिसहरूलाई चाहिँ त्यो भवनमा पहिराउनुहुन्छ, उहाँको भवनमा ल्याउनुहुन्छ। तपाईँ विश्वासको लडाइँ लड्नुहोस् न। विश्वासको लडाइँ लड्दै जानुभयो भने तपाईँको जीवनमा त्यो कुराहरू तपाईँको आँखा अगाडि तपाईँले प्रकट तपाईँले देख्नुहुनेछ। उहाँको महिमालाई चाहिँ तपाईँले देख्नुहुन्छ, उहाँको महिमालाई। हालेलुया। परमप्रभुलाई अनि महिमा अनि प्रशंसा भएको होस्। हालेलुया, हालेलुया। साँच्चै नै अनि है, आज तपाईँ र मैले विश्वास गऱ्यौँ भने चाहिँ परमेश्वरको महिमालाई देख्छौँ। अनि परमेश्वरले आज विश्वास गर्नेको निम्ति सबै कुरा सम्भव छ।
বেশি আসা যাওয়া যাবে না,
प्रभुलाई महिमा भएको होस्। हालेलुया। म यसै गरी हजुरहरूलाई फेरि पनि लिएर जाँदैछु
পরে দেখবো আস্তে আস্তে আবার আসা শুরু করবে।
लुकाको पुस्तक 17 अध्यायको 6 पदमा। हालेलुया। परमप्रभुलाई महिमा अनि प्रशंसा।
ওই যে
हालेलुया। लुकाको पुस्तक 17 अध्यायको 6 पद। हालेलुया, हालेलुया। परमप्रभुलाई अनि महिमा अनि प्रशंसा भएको। हालेलुया।
আর
परमप्रभुले भन्नुभयो, प्रभुले भन्नुभयो, तिमीहरूमा रायोको दाना जति पनि विश्वास भएदेखि तिमीहरूले यस किम्बुको रुखलाई त उक्लिएर
লাইন গ্রুপের মধ্যে অ্যাড দিবা না, বুঝছো? না না না, ওর মুখের ভাষা অনেক খারাপ।
আমরা যদি আবার পার্সোনাল ভাবে চাই তাহলে মনে করো গালাগালি করে।
समुद्रमा रोपिन जा भन्यौ भने त्यसले मान्नेछ।
এখন তুমি আছো, তোমার সামনে গালাগালি করতে পারবে।
यहाँ
আরে ওই তোমার যেসব ইয়া যেসব কথা বলে, হ্যাঁ, ওইসব ল্যাঙ্গুয়েজ তো আমি ইউজ করতে পারি না তোমার জন্য।
येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई यी कुराहरू भन्दै हुनुहुन्थ्यो है। आज प्रभुले भन्नुभयो, तिमीहरूमा रायोको दाना जति पनि विश्वास
আরে গালাগালি বুঝিনি না, বুঝছো?
भएदेखि तिमीहरूले यस किम्बुको रुखलाई त उखेलिएर समुद्रमा रोपिन जा भन्यौ भने त्यसले मान्नेछ, मान्छ।
আমি ওরে গালাগালি করতাম, কিন্তু ওই যে গালাগালি করে ওই তোমার তো আর গালাগালি
बुझ्नुभयो त? मान्छ। परमेश्वरको वचन जीवित वचन, परमेश्वरको जीवित वचन, जीवित वचन, परमेश्वर नै वचन, वचन नै परमेश्वर हुनुहुन्छ।
ওই এরকম নাই। তবে দেশে তাইলে নিশ্চিত ওই আমার আর মাইকে প্রচুর মাইকে।
जब तपाईँ विश्वासको लडाइँ लड्नुहुन्छ नि, अनि विश्वासमा तपाईँ दरिलो बन्नुहुन्छ, तपाईँको विश्वासलाई तपाईँ बलियो बनाउनुहुन्छ, तन्काउनुहुन्छ भने तपाईँले बोलेको बोलीलाई सुन्छ। तपाईँको बोलीलाई, तपाईँ बिमारी हुँदै हुनुहुन्छ भने, तपाईँ बिमारी हुँदै हुनुहुन्छ भने नि, तपाईँ आफैले पनि घोषणा गर्न थाल्नुभयो भने नि त्यो बिमारले पनि सुन्छ।
হ্যাঁ, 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 দেখ না, প্রচুর টেকনাফ গাড়ি।
त्यो बिमार पनि तपाईँदेखि टाढा हुन्छै हुन्छ, निको तपाईँलाई परमेश्वरले बनाउनै हुन्छ। तर विश्वासको लडाइँ चाहिँ लड्नुहोस् न। हालेलुया, हालेलुया। परमेश्वरलाई महिमा भएको होस् है। अनि त्यो किम्बुको रुखलाई चाहिँ त उक्लिएर समुद्रमा रोपिन जा भन्यो भने त्यसले मान्नेछ अनि मान्छ।
যাক, ওর কথা কানে দিবা না। আর হইতাছে
आज प्रभुको छोराछोरीहरू हामी हौँ, प्रभुको छोराछोरीहरू हामी हौँ, प्रभुको
আরে আম্মু তো সব মানে আমি বলতে তোমার ওই সব ভাই ভাই তোমার যে ইয়ে নেই, আম্মুরা এটা করো, আমি ওনারে অনেক সম্মান করি, আমাকে অনেক ভালোবাসে ওনারা।
विश्वासी हामी हौँ। अनि तपाईँ र मेरो बोली चाहिँ हरेक कुराले सुन्नुपर्छ, हरेक कुराले सुन्छ, तर विश्वास चाहिँ हुनुपर्छ।
কারণ উনি আমার ছোট থেকে আমাদেরকে টাইনা বড় করছে।
तपाईँ र मैले भनेको कुरा मान्छ, मान्छ, मान्नुपर्छ। परमेश्वरको वचनले भनेको छ, किम्बुको रुखलाई, बोटलाई चाहिँ है, किम्बुको रुखलाई त उखेलेर समुद्रमा रोपिजा भन्यो भने त्यसले मान्नेछ भनेको छ।
কারণ আমাদের সত্যি বলতে আমাদের যে আব্বু, হ্যাঁ, উনি আমাদের জন্য কিছু করে যা করছে আমার আম্মু করছে, ছোট থেকে বড় করছে, এই যে বিদেশ পাঠাইছে, সবকিছু উনি।
तपाईँको जीवनमा थुप्रै प्रकारको वेदनाहरू होला, थुप्रै कुराको कष्टहरू होला, थुप्रै कुराले गाँजेको होला, तर त्यसलाई तपाईँले अधिकार गर्नुहोस्, अधिकार गर्नुहोस्, तपाईँको मुखले घोषणा गर्नुहोस्, बोल्नुहोस्। तर विश्वासलाई दरिलो बनाएर तपाईँ जब बोल्न थाल्नुहुन्छ, परमेश्वरले अनि काम गर्न थाल्नुहुन्छ।
তোমার আব্বু যখন চলে গেছে না, হ্যাঁ, ওইখান তোমার ওই সময় থেকে আমার লেখাপড়া যা সব অফ করে দিছি, অফ করে তোমার মনে করো ফ্যামিলি একটা দায়িত্ব।
आमेन, हालेलुया। तर विश्वास गर्नेहरूको निम्ति हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन भनेर हुँदैन, तर विश्वास गर्नेको लागि चाहिँ सबै कुरो सम्भव छ।
আমি মারে প্রথমে দিই নাই, তোমার মনে আছে
हालेलुया, प्रभुलाई महिमा भएको होस्। हालेलुया। मेरो आवाजलाई हजुरहरू सुन्दै हुनुहुन्छ?
নরম আরেকটা আছে, নরম ওই তোমার মোটা
म्युट अन गरेर पनि बोल्दै गर्नुहोला है हजुरहरू, म्युट अन गरेर बोल्दै गर्नुहोला। मेरो कहिलेकाहीँ नेटले त्यति राम्रो सपोर्ट गरेको हुँदैन।
নরম না, নরম গরম দেখে
हालेलुया।
বেশি বাতাস
यदि हजुरहरूको समय फुर्सदमै हुनुहुन्छ भने, सुन्दै हुनुहुन्छ भने म्युट अन गरेर बताउँदै गर्नुहोला है। मेरो कहिलेकाहीँ नेटले त्यति राम्रो सपोर्ट गरेको हुँदैन।
आमिन, आमिन, आमिन। एकदम राम्रोसँग सुनेको छ भाइ, धेरै धन्यवाद। Thank you so much. Continue गर्नुहोस्, हामी सुनिरहेका छौँ।
आमेन, आमेन,
ल सबैले डबल ट्याप पनि गरिदिनु होला।
आमेन, आमेन, आमेन।
जय मसीह मण्डली परिवार।
हालेलुया, हालेलुया, आमेन, आमेन। धन्यवाद दिदी।
তোমার বিড়াল
परमेश्वरलाई महिमा भएको होस् है। अनि एउटा किम्बुको पोटले त मान्छ भने है, किम्बुको पोटले मान्छ भने आज तपाईँ र मैले भनेको कुरा पनि मान्नुपर्छ।
লাভ তোমার বিড়াল তোমার মতো
किन मान्ने? तपाईँ र मैले भनेको कुरा जीवनमा प्रश्न आउँछ होला, तर प्रभु येशू ख्रीष्टलाई हामीले विश्वास गरेको कारणले गर्दाखेरि, हामी परमेश्वरमा प्रभु येशू ख्रीष्टमा भएको कारणले गर्दा, उहाँको सन्तान भएको कारणले गर्दाखेरि,
রাই রাই মনে হারায় যে একটা মেশিন
उहाँको सन्तान भएको कारणले गर्दाखेरि चाहिँ अनि परमेश्वरको वचनलाई हामीले त्यसलाई प्रयोग गऱ्यौँ भने, अप्लाई गऱ्यौँ भने चाहिँ अनि सुन्छ, मान्छ।
বাসা হ্যাঁ।
तर विश्वास गर्नेहरूको लागि, विश्वास गर्नेहरूको लागि सबै कुरोको सम्भव छ। विश्वास गर्यो भने मेरो महिमा, परमेश्वरको महिमालाई देख्नेछौ भन्नुभएको छ। विश्वास गर्यो भने पहाड, त्यो पहाडलाई तिमीहरूले हटेर समुद्रमा खस्नु भने खस्नेछ। विश्वास गर्यो भने तिमीहरूले किम्बुको रुखलाई समुद्रमा रोपिन जा भन्यो भने मान्छ भनेको छ परमेश्वरको वचनले। आज साँच्चै नै तपाईँ र मेरो विश्वासलाई बलियो बनाउन आवश्यकता छ। तपाईँ र मेरो विश्वासलाई दरिलो बनाउन आवश्यकता छ। कसरी? परमेश्वरमा गिडगिडाउनुहोस्। माग्ने कुरा भनेको परमेश्वरमा माग्नुहोस्, तर पहिला चाहिँ उहाँको राज्य र उहाँको धार्मिकतालाई खोज्नु फेरि आवश्यकता छ है। पहिला चाहिँ हामीले मत्ती 6:33 पद अनुसार चाहिँ उहाँको राज्य र धार्मिकतालाई खोजी गर, अनि सबै कुरो तिमीहरूलाई थपिनेछ भन्नुभएको छ। पहिला चाहिँ उहाँको राज्यलाई खोजी गर्नु पर्यो, अनि उहाँको धार्मिकता र राज्यलाई खोजी गरेपछि सबै कुराहरू थपिनेछ बिस्तारै
চাবি দিয়ে তো। আরে থাপড়ে বেলাছে। হ্যাঁ,
है।
তোমার বিড়াল গুলা কই দিকে পাও দিতে
जब वचनको हामी घोषणा गर्छौँ, जब हामी वचनमा जब हामी वचनको आधारित हामी अगाडि बढ्छौँ भने सबै कुराले के गर्छ?
এইগুলাই না পরে তোমার মুখ
मान्छ, मान्नुपर्छ।
গোসল করাই দাও,
तपाईँको जीवनमा तपाईँको बोलीले नि तपाईँले सुधार्नुपर्छ है। मैले पनि हामीले बोल्दै गर्दाखेरि सबै कुराहरू सुधार्नुपर्छ। दुखिरहेको हुन्छ, शरीर दुखिरहेको हुन्छ, जिउहरू दुखिरहेको हुन्छ, हात खुट्टाहरू दुखिरहेको हुन्छ, टाउकोहरू दुखिरहेको हुन्छ, तर पनि प्रभु येशू ख्रीष्टको कोर्राको चोटले म निको भइसकेको छु, मलाई उहाँले निको पारिसक्नु भएको छ भन्दै घोषणा गर्न थाल्छौँ नि।
গোসল করাই দাও তোমার বিড়ালকে।
अनि त्यो टाउको दुखेकोले पनि सुन्छ, पेट दुखेकोले पनि सुन्छ है। अनि त्यो डरलाग्दो त्यो सोचाइहरू आउँदै गरेको हुन्छ कहिलेकाहीँ जीवनमा। याद गर्नुभएको छ? विश्वासीहरूलाई विश्वासीको जीवनमा पनि हुन्छ, प्रभुको छोराछोरीहरूमा पनि हुन्छ, हरेक कुरो हुन्छ प्रभुको छोराछोरीमा हुँदै गरेको हुन्छ। डरको आत्माले सताइरहेको हुन्छ छोराछोरीहरूलाई। त्यो अवस्था हुँदै गर्दाखेरि पनि म येशूको छोरा हुँ, येशूको म छोरी हुँ, येशू परमेश्वरको म सन्तान हुँ, परमेश्वरको सन्तान हुँ, मसँग परमेश्वर हुनुहुन्छ। दोस्रो तिमोथी 1:7 भन्छ, तिमीहरू डरको आत्मा होइन, शक्तिको आत्मा, साहसको आत्मा र शान्तिको आत्मा र प्रभु येशू ख्रीष्टको यस परमेश्वरको आत्मा स्वयं तिमीहरूमा हुनुहुन्छ भन्नुहुन्छ। अनि मसँग चाहिँ परमेश्वरको आत्मा हुनुहुन्छ, पवित्र आत्मा मसँग हुनुहुन्छ। अनि मलाई के को डर? मलाई परमेश्वरले निकाल्नुहुन्छ, मलाई परमेश्वरले निकाल्नुहुन्छ।
গোসল করাই দাও।
म निक्लिसकेको छु, म विजय भइसकेको छु। येशूले मेरो निम्ति विजय गरिसक्नु भएको छ। मेरो दुर्बलताहरू उहाँले उठाइलानु भएको छ। वाउ! जब जब हामी यो कुराहरू गर्छौँ नि, अनि तपाईँको जीवनमा दिनौँ दिन तपाईँको जीवनहरू परिवर्तन हुँदै गरेको हुन्छ। तर बोलीलाई चाहिँ तपाईँले कन्टिन्यू सुधार्नुपर्छ। हामी भवनमा, मण्डली भवनमा हुँदै गर्दाखेरि मात्रै हामी आराधना स्तुति होइन, हामी बाहिर हुँदाखेरि पनि प्रभुलाई महिमा दिनुपर्छ। काम गरिरहनु भएको अवस्थामा हुँदै गर्दा पनि प्रभुलाई धन्यवाद दिँदै गर्नुहोस्।
বিড়াল গুলার বাবা দিত না,
तपाईँको काममा हुँदै गर्दा पनि प्रभुलाई धन्यवाद दिनुहोस्। तपाईँ यात्रा गर्दै गर्दा पनि प्रभुलाई धन्यवाद दिनुहोस्। तपाईँले सबै परिस्थितिमा परमेश्वरलाई धन्यवाद दिँदै गर्नुहोस्।
তোমার বিড়াল গুলার গন্ধ হইত না।
सबै परिस्थितिमा नि परमेश्वरमा प्रार्थना गरिरहनुहोस्। परमेश्वरको महिमा तपाईँको जीवनमा प्रकट हुन्छ, अनि तपाईँले परमेश्वरको महिमालाई तपाईँ देख्नुहुन्छ, नत्र चाहिँ हुँदैन। हालेलुया। परम प्रभुलाई महिमा अनि प्रशंसा भएको होस्। हालेलुया, हालेलुया। परम प्रभुलाई अनि महिमा अनि प्रशंसा भएको होस्। हालेलुया। है, अनि साँच्चै नै आज तपाईँ र मेरो विश्वासले, आज विश्वासको कारणले चाहिँ आज के हुन्छ? परमेश्वरको महिमा प्रकट हुन्छ। विश्वास गर्यो भने परमेश्वरको महिमालाई तिमीहरूले देख्नेछौ। विश्वास गर्नेहरूको निम्ति चाहिँ सबै कुरोको सम्भव छ। विश्वास गरेको कारणले गर्दा तिमीहरूले त्यो किम्बुको रुखलाई समुद्रमा रोपिजा भने रोपिनेछ, त्यो पहाडलाई हटेर त हटिजा भन्यो भने के भन्छ?
খাইছো তুমি?
हटिजानेछ। तर विश्वासको कारण,
খাইছো?
तर विश्वासमा दरिलो बन्नुपर्छ। अनि भवनमा मात्रै हामी सबै कुरोमा सही छौँ, तर मण्डली भवनदेखि हामी निक्लिएर जाँदै गर्दाखेरि चाहिँ अनि हामी हाम्रो हृदयमा हामी अर्कै उयो गर्नु थाल्छौँ भने त्यो काम हुँदैन।
ভালো করতে
भवनमा हुँदा पनि नहुँदा पनि हामी घरमा खाना बनाउँदै गर्दाखेरि पनि, खाँदै गर्दाखेरि पनि, हिँड्दै गर्दाखेरि पनि, बस्दै गर्दाखेरि पनि, जस्तो सुकै परिस्थिति हुँदै गर्दा पनि प्रभुलाई धन्यवाद दिनुपर्छ।
ছেলে এত সন্দেহ করে গার্লফ্রেন্ডের সুন্দর করে। হ্যাঁ, মেয়ে মানুষ পাবো না।
प्रभु तपाईँलाई महिमा भएको होस्। आजको दिन प्रभु म यसरी हिँडिरहेको छु, प्रभु तपाईँलाई धन्यवाद।
এটা আবার কোন ধরনের কথা?
प्रभु आजको दिन तपाईँले मलाई यो अवस्थामा राख्नुभएको छ, धन्यवाद प्रभु भन्दै गर्नुहोस्।
ছেলে মানুষ দেখতেছে।
तपाईँको जीवनमा सानातिना चोटहरू लाग्दै होला, तपाईँको जीवनमा कतै ठेसहरू लाग्दै होला, तर परमेश्वरलाई धन्यवाद दिनुहोस् त्यतिखेर पनि। किन? तपाईँको जीवनमा सानो कुराहरूबाट तपाईँलाई ठुलो एक्सिडेन्टहरूबाट परमेश्वरले बचाउनु हुँदै गरेको समयहरू हुन्छ। प्रिय मण्डली, त्यतिखेर तपाईँले धन्यवाद दिँदै गर्नुहोस् परमेश्वरलाई।
এই লোক মাছ ওই যে কয়েকটা আছে।
थुप्रै कुरोहरू भएको छ मेरो जीवनमा। म सानैदेखि मलाई परमेश्वरले उहाँको महिमाको निम्ति मलाई बोलाउनु भएको रहेछ, उहाँले मलाई चुन्नु भएको रहेछ, तर मैले जानेको थिइनँ नि, मलाई त थाहा थिएन।
রাইহান, আচ্ছা, রাইহান মেয়েটি হারা আছে তার একটা মায়ের। আচ্ছা।
मलाई पहिला त थुप्रै कुराहरू गरेको छु मैले मेरो जीवनमा, थुप्रै कुराहरू गरेको छु मेरो जीवनमा मैले नजान्दाखेरि, परमेश्वरको बोलावटलाई नजान्दै गर्दाखेरि गाडीबाट दुई तिनचोटि एक्सिडेन्ट परे गाडीमा, तर गाडीमा पनि बचेँ, परमेश्वरले मलाई बचाउनु भयो। बाइकमा एक्सिडेन्ट भएँ, बाइकमा पनि परमेश्वरले मलाई बचाउनु भयो। अनि छोरा र मसँगै हामी बाउ छोरा एक्सिडेन्ट भयौँ, त्यतिखेर पनि हामीलाई परमेश्वरले बचाउनु भयो। एउटा सानो रुखमा त्यो अडिँदै नअडिने, त्यो थाम्दै नथाम्ने रुखमा चाहिँ त्यहाँनिर अडिएर हामी चाहिँ लड्यौँ, तर हाम्रो बाइक चाहिँ त्यहाँ अड्क्यो, त्यो झर्दै झरेन। परमेश्वरले हामीलाई त्यसरी पनि बचाउनु भएको छ। परमेश्वरलाई हर समय धन्यवाद दिनुपर्छ अनि परमेश्वरले तपाईँको जीवनमा कामहरू गर्नु थाल्नुहुन्छ। थुप्रै कुराहरू भएर आयो मेरो जीवनमा, थुप्रै कुराहरू भएर आएको छ। 2015मा मेरो बाबा मेरो आन्टीले ग्रहण गर्नुभएको थियो। त्यो बेलामा परमेश्वरले उहाँ मेरो बा र बुवा र आन्टीलाई चुन्नु भएको थियो। अनि त्यतिखेर पनि मेरो घरमा म मात्रै एउटा विश्वासी पहिले हुँदै गर्दाको अवस्था हुँदै गर्दाखेरि अनि मेरो घरहरू अर्पण गर्ने त्यो टाइम हुँदै गर्दाखेरि म 6 घन्टा 7 घन्टासम्म म डेड एउटा मरेको अवस्था भएको थिएँ। मेरो गाउँको हरेक व्यक्तिहरूले आज इसाईहरूले ढोका थुनेर भित्र राखेर प्रार्थना गर्दैछ, हडबडाइरहेको छन्। तर मान्छे मऱ्यो भने यिनीहरूलाई जेल हाल्छु, यो व्यक्तिहरूलाई जेल हाल्छु म भन्दै गर्दाखेरि मेरो परमेश्वरले शरममा पार्नु भएन। जतिजनाले मेरो लागि प्रार्थना गरिदिनु भयो, मेरो मण्डली परिवारले जतिजनाले मेरो लागि प्रार्थना गरिदिनु भयो, अनि 6 घन्टा पछाडि मलाई परमेश्वरले जीवित तुल्याउनु भयो। त्यो अवस्थामा म जीवित हुँदै गर्दाखेरि मैले परमेश्वरलाई धन्यवाद दिएँ। मेरो परमेश्वर चाहिँ तपाईँ जिउँदो हुनुहुँदो रहेछ। प्रभु तपाईँले मलाई लाजमा पार्नु भएन। आज मसँग रहेको आज प्रभु तपाईँको छोराछोरीहरूलाई जेल हाल्नदेखि पक्राउनहरूदेखि प्रभु तपाईँले बचाउनु भयो भन्दै मैले धन्यवाद दिएँ। त्यसरी नै तपाईँ र हामीले धन्यवाद दिनुपर्छ परमेश्वरलाई। अनि परमेश्वरले तपाईँको जीवनमा काम गर्न थाल्नुहुन्छ। थुप्रै कुराहरू तपाईँको जीवनमा भएको होला। तपाईँ एउटा विश्वासी हुँदै गर्दाखेरि बुवा आमादेखि टाढा हुनुभएको होला, दाजुभाइदेखि टाढा हुनुभएको होला, दिदीभाइदेखि टाढा हुनुभएको छ होला। मेरो सबै सम्बन्धहरू सकिएर गयो। आज प्रभु येशू ख्रीष्टलाई पाउँदै गर्दाखेरि चाहिँ, हामीले चाहिँ येशू ख्रीष्टलाई पाउँदै गर्दाखेरि चाहिँ हामी संसारको सम्बन्धहरू सबै टुक्रेर जाँदै गरेको हुन्छ। अनि हामी चाहिँ अनन्त जीवनको राज्यमा हामी प्रवेश गर्दै गरेको हुन्छौँ। त्यो अनन्त अनन्तको कहिले पनि अन्त नहुने राज्यमा हामी प्रवेश गर्दै गरेको छोराछोरीहरू हौँ। अनि त्यो दिन परमेश्वरमा हामी परमेश्वरको हामी त्यो उपस्थितिमा जाँदै गर्दाखेरि चाहिँ थुप्रै कुराहरूले हामीलाई सताउन, खेदो, निन्दा, अत्याचारमा हामी पर्न सक्छौँ। तर परमप्रभुमा आशा गर्नुहोस्, परमप्रभुले तपाईँलाई सदैव सहायता गर्नुहुन्छ। हालेलुया। तर विश्वासको लडाइँ लड्नुहोस्। आज विश्वास मात्रै भनेर हुँदैन, तपाईँको जियाई, तपाईँले जिउनु भएको आधारमा तपाईँको जीवनमा अनि तपाईँको विश्वासको कारणले तपाईँ बलियो बन्न सक्नुहुन्छ। विश्वासमा दरिलो बन्नुहोस्। म हिजोसम्म म 2015 मैले नेपाल सम्बत 2054 सालमा मैले प्रभु येशू ख्रीष्टलाई मैले पाएँ।
7
मैले प्रभु येशू ख्रीष्टलाई पाउँदै गर्दाखेरि मैले पाएको केही दिनमा एउटा इटलीमा है, जतिजनाले त्यो सम्मेलनलाई हेर्नुभएको छ, त्यो सम्मेलन त्यहाँनिर जतिजना आज जतिजना व्यक्तिहरू हुनुहुन्छ, इटलीमा रेभरेन्ड लिनास्टन भन्नुहुने वक्ता आउनुभएको थियो अमेरिकाबाट।
হ্যালো না
अनि उहाँले प्रचार गर्दै गर्दाखेरि त्यो ठाउँमा म 6 दिनसम्म एउटा भोलिन्टियर्स भएर बसेको थिएँ। अनि त्यो ठाउँमा बस्दै गर्दाखेरि परमेश्वरले मेरो जीवनमा काम गर्नुभएको थियो। प्रभुले त्यहाँनिर एकजना व्यक्तिलाई ल्याउनु भएर अनि मेरो निम्ति तपाईँले ग्रहण गराइदिनुहोस् मलाई भन्दै गर्दाखेरि म अचम्म परेको छु, मैले कसरी गराइदिने, मलाई केही थाहा छैन, मलाई केही आउँदैन।
বলো,
तर पनि त्यो व्यक्तिले भन्छ तपाईँले मलाई ग्रहण गराउनै पर्छ, म घुँडा टेक्न तयार छु प्रभु येशू ख्रीष्टमा भनेर अनि भन्दै गर्दाखेरि मैले उहाँलाई ग्रहण गराइदिएँ।
তোমার নেট স্লো করছে নাকি আমার নেট স্লো করছে?
अनि त्यहाँको व्यक्तिलाई, उहाँको पास्टर बुवाहरूलाई मैले, उहाँ व्यक्तिलाई मैले उहाँहरूको साथमा मैले छाडिदिएँ।
তুমি আমার কল দিছো, আমিও তোমার কল দিছি,
अनि परमेश्वरले नि आज तपाईँको जीवनमा नि तपाईँको विश्वासलाई दरिलो बनाउनु भयो भने नि तपाईँको जीवनमा परमेश्वरले कामहरू गर्नुहुन्छ। तपाईँ हामी साधारण व्यक्ति होइन, तपाईँलाई त्यत्तिकै परमेश्वरको राज्यमा त्यत्तिकै बोलाउनु भएको होइन।
বলছো
हामी आज प्रवासमा हुँदै गर्दाखेरि पनि, प्रवासमा रहँदै गर्दा पनि कतिवटा चटारहरू हुन्छ हाम्रो जीवनमा, कति हामीले दुःख कष्टहरू भोगेका छौँ।
হ্যাঁ, হাতে হাতে
विदेश खट्ने व्यक्तिहरूलाई मात्रै थाहा हुन्छ, बस्नेलाई थाहा हुँदैन नि। घरमा काम गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई कस्तो, दिदीबहिनीहरूलाई कति गाह्रो हुन्छ, कतिसम्मको यो हुन्छ है। तर त्यस्तो अवस्था हुँदै गर्दा पनि आज यसरी वचनहरू सुनेर बसिरहनु भएको छ है। तपाईँको जीवनमा परमेश्वरले तपाईँलाई काम, तपाईँको जीवनमा उहाँको महिमा तपाईँको जीवनमा प्रकट गर्न चाहनुहुन्छ। तपाईँको विश्वासलाई दरिलो बनाउनुहोस्। थुप्रै कुराहरू छ है, सबै कुराहरू परमप्रभुमा राखिदिनुपर्छ। जुन कुराहरू गर्छौँ त्यो कुराहरू परमप्रभुमा राख्नुपर्छ। हितोपदेश 16:3 है, अनि उहाँमा राख्नुपर्छ। उहाँले हामीलाई सबै परिस्थितिमा सम्हाल्नुहुन्छ। परमेश्वरलाई महिमा भएको होस्।
বিদায় নেওয়াতে তোমার
हालेलुया। थुप्रै कुराहरू छ जीवनको गवाईहरू है, म तपाईँहरूलाई पछि सेयर गर्दै जान्छु, तर अहिले म थोरै गर्दैछु है। परमेश्वरलाई महिमा भएको होस्। अनि साँच्चै नै आज तपाईँ र मलाई पनि, तपाईँ र मलाई त्यत्तिकै परमेश्वरले बोलाउनु भएको होइन उहाँको राज्यमा, त्यत्तिकै तपाईँ र मलाई त्यत्तिकै बोलाउनु भएको छैन।
পরে কি বলবো, দেখবো আবার কইবো বড় হয়ে গেছে, এগুলা নিতে হইব না ছেড়ে।
तपाईँबाट एकजना व्यक्ति तपाईँले प्रभुमा ल्याउनु भयो, एकजना व्यक्ति तपाईँद्वारा परमेश्वर मानिसहरू परमेश्वर तपाईँमा परमेश्वरमा घरमा ल्याउनु भयो, प्रभुलाई चिनाउनु भयो भने तपाईँको इनाम स्वर्गमा ठुलो छ।
তোমার আঙ্কেল আবার দেখতে দেখতে পারেন।
तपाईँको इनाम कहिले पनि उयो हुँदैन, कहिले मेटिँदैन।
এখন বিছানা করা ছেড়ে
परमेश्वरले तपाईँको इनाम, तपाईँको सबै कुराहरू चाहिँ सुरक्षित राखिदिनु भएको छ परमेश्वरले। त्यो कुराहरू आज हामीले याद गर्नुपर्छ।
তোমার আঙ্কেলের রুমে খাটের নিচে পেয়ে দিয়ে
आज हामीलाई संसारको मल, संसारको थुप्रै कुराहरू हामीले जसो गरे हामीले संसारमा बनाउन सक्छौँ, जे पनि गर्न सक्छौँ होला, तर त्यो केही पनि होइन, केही पनि होइन परमेश्वरमा। हामी चाहिँ त्यो अनन्त राज्यमा जाने व्यक्ति, त्यो अनन्त राज्यमा कहिले पनि अन्त नआउने उहाँसँगको त्यो एउटा हामी प्रवेश गर्ने छोराछोरीहरू त्यो अनन्त राज्यमा।
ঠিক আছে, যেটা দেখে তোমার আঙ্কেল তো প্রায় গেছে এখন।
हालेलुया। परमेश्वरलाई अनि महिमा अनि प्रशंसा भएको होस्। हालेलुया है। अनि विश्वास, आज परमेश्वरलाई तपाईँ र मैले विश्वास बिना चाहिँ परमेश्वरलाई हामी रिझाउन सक्दैनौँ।
তোমার দাদু হয়েছে, তোমার ছয়টা
त्यही भएर हिब्रूको पुस्तक 11 अध्यायको 6 पदले भन्छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ।
সকালে তো কিছু খাইয়া দেয় না, সবাই প্রচুর খিদা। পরে তোমার বছরে কল দিলে কথা বলতেছে আইতাছে, তারপর কইতে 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 তোমার এই 5টা বাজছে, কামও শেষ হয়ে গেছে,
हालेलुया। विश्वास बिना चाहिँ परमेश्वरलाई प्रसन्न
গাড়ি দিয়ে লাভ নেই।
पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ।
ওই গাড়ি দিয়ে মানুষের হায়াত থাকে লাগাই দেন।
अनि परमेश्वरमा विश्वास गऱ्यौँ भने है, अनि परमेश्वर जो परमेश्वरको नजिक आउँछ है, परमेश्वरको नजिक है आउँछ, त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। तपाईँ र हामी परमेश्वरको नजिकतामा जाने व्यक्तिहरू, तपाईँ र हामी परमेश्वरको नजिकतामा रहने व्यक्तिहरू, तपाईँ र म परमेश्वरलाई खोज्ने व्यक्तिहरू, अनि तपाईँ र मलाई परमेश्वरले उहाँको प्रतिफल तपाईँ र मलाई प्रतिफल दिनुहुन्छ। थुप्रै कुरोहरू होला तपाईँको जीवनमा, सायद तपाईँ त्यो बिमारीबाट तपाईँ निक्लिनु भएको छैन होला, सायद तपाईँको त्यो हरेक कष्टहरूबाट तपाईँ त्यो फुर्किलामा उक्लिन सक्नुभएको छैन होला। तर आजैदेखि विश्वासलाई बलियो बनाउनुहोस् अनि प्रभुलाई भन्नुहोस्। तपाईँको थुप्रै कुराहरू छ होला, पछाडिबाट तलबाट तपाईँको खुट्टा तान्ने व्यक्तिहरू धेरै हुन्छन्, तर माथिबाट हातलाई तान्ने चाहिँ परमप्रभु हुनुहुन्छ। ए मेरो छोरा, ए मेरो छोरी, आऊ आऊ भनेर परमेश्वरले तपाईँ र मलाई माथिबाट निकाल्न चाहनुहुन्छ। खुट्टा तान्दै गर्दाखेरि पनि परमेश्वरले तपाईँको हातलाई चाहिँ तान्दै गर्नुभएको हुन्छ अनि तपाईँलाई चाहिँ उठाउँदै गर्नुभएको हुन्छ अनि तपाईँको जीवनमा चाहिँ परमेश्वरको महिमा चाहिँ प्रकट हुन्छ। तर विश्वास, तपाईँको विश्वास चाहिँ नि, तपाईँको विश्वास चाहिँ दरिलो बनाउनुपर्छ प्रभुमा। त्यसैले त तपाईँहरू म विश्वासी, म त्यो समयहरूमा त्यस्तै थिएँ। सबैजनाले विश्वास गर्नुभयो, सबैले प्रभुलाई पाउनुभयो। म त एउटा अशान्तिमा रहेको थिएँ त्यो बेला। त्यो अवस्थामा मेरो भर्खरै मम्मी बित्नु भएको थियो। अनि मेरो मम्मी बित्दै गर्दाखेरि मैले सुसमाचारहरू सुन्दै गर्दाखेरि मैले त्यतिखेर मेरो दिदीबाट मैले समाचार सुन्दै थिएँ। अनि दिदी बिमारी हुनुभएको थियो, दिदीलाई केही गर्दा उपचार नभएर, केही गर्दा नभए पश्चात उहाँहरूले प्रार्थना गरिदिनु भएर निको भएर अनि उहाँ परमेश्वरबाट छुटकारा पाउनु भएपछि नि उहाँहरूले यी कुराहरू मलाई सेयर गर्नुहुँदै थियो। अनि अनन्त राज्यमा प्रवेश गर्नको लागि चाहिँ प्रभु येशू ख्रीष्टलाई नै पाउनु पर्दो रहेछ। अनि आमाले भन्दा पनि बुवाले भन्दा पनि धेरै माया गर्नुहुने चाहिँ परमेश्वर मात्रै हुनुहुँदो रहेछ, कोही पनि रहेन रहेछ हामीलाई माया गर्ने चाहिँ भनेर। अनि त्यतिखेर मैले एउटा मलाई याद भयो, सम्झाउनु भयो। अनि मैले त्यसै सोचेँ, साँच्चै नै प्रभु तपाईँ बाहेक चाहिँ कोही पनि रहेन रहेछ भनेर मैले त्यतिखेर ग्रहण गरेको थिएँ। तर के थियो, आदि परमेश्वरमा थियो भने आदि मेरो मन अरूतिर नै थियो। त्यो अवस्था हुँदै गर्दाखेरि मैले प्रभुलाई पाएँ। अनि परमेश्वरले मेरो जीवनमा थुप्रै कुराहरू गर्नुभयो। मेरो बाबाले आज यति भयो भने पनि मारिदिन्छु, अनि अलिकति उयो गरेर नै मारिदिन्छु, जहाँ भेट्छु त्यहीँ मार्छु भन्दै गर्नुहुँदै गर्दाखेरि पनि मेरो परमेश्वरले मलाई बचाउनु भयो। लास्टमा मेरो बाबाले नै, छोरा तिमी कहाँ छौ, के गर्दैछौ, तिमीले पाएको परमेश्वर, त्यो महिमाको परमेश्वरलाई म घुँडा टेक्न चाहन्छु, छोरा तिमी आऊ भनेर मलाई बोलाउनु हुँदै थियो। आज तपाईँको पनि त्यस्तै भएको होला, तपाईँको जीवनमा पनि त्यस्तै परिस्थितिहरू भएको होला। तपाईँले ग्रहण गर्नुभयो, तपाईँको परिवारले ग्रहण गर्नुभएको छैन होला। प्रभुमा माग्नुहोस् न, मत्ती 7:7 माग तिमीहरूलाई पाउँछ, खोज तिमीहरूले भेटाइनेछ, ढकढकाउ तिमीहरूको निम्ति ढोका उगारिनेछ। परिवार माग्नुहोस्, परिवारलाई माग्नुहोस्, गिडगिडाउनुहोस्, प्रभु मेरो परिवार चाहिँ म जसरी बाँचेको छु त्यसरी नै प्रभु बाँचेको होस् भनेर माग्नुहोस्। दिनदिनै गिडगिडाउनुहोस् प्रभुमा। अनि तपाईँको परिवारहरूको हृदय अनि हृदयको ढोका चाहिँ परमेश्वरले खोल्नुहुन्छ अनि उहाँहरूको हृदयमा परमेश्वरले वास गर्नुहुन्छ। अनि त्यतिखेर चाहिँ उहाँहरूले पनि अनि मेरो मुक्तिदाता र उद्धारकर्ता प्रभु येशू ख्रीष्ट भनेर उहाँहरूले पनि ग्रहण गर्नुहुन्छ। सताहट आउँदै होला, थुप्रै कुराहरू हुँदै होला तपाईँको जीवनमा, नआत्तिनुहोस्। म अब हिजो यस्तो भयो, अब आज म हालेलुया है, अनि म हिजो यस्तै थियो, आज म यस्तो भएँ, अब मेरो जीवन फेरि पनि म अब एकचोटि घुम्छु म उतैतिर भनेर होइन। अब परमेश्वरमा आशा गरेको व्यक्ति हौ, अब म परमेश्वरसँगै म घनिष्ठतामा रहन्छु भनेर परमेश्वरमा अगाडि बढ्नुहोस्। विश्वासलाई अझै बलियो बनाउनुहोस् अनि माग्नुहोस्, मेरो परिवार, मेरो आफ्नो आफन्त, प्रभु एउटा लिस्ट बनाउनुहोस्। लिस्ट राखेर प्रार्थना गर्न थाल्नुहोस्। प्रार्थना गर्नुहुन्छ नि जब जब, अनि जब तपाईँले माग्न थाल्नुहुन्छ नि आफ्नो परिवार, तपाईँको 1 वर्ष नहोला, 2 वर्ष नहोला, 3 वर्ष नहोला, तर परमेश्वरले तपाईँको प्रार्थना सुन्नुहुन्छ, प्रत्युत्तर दिनु नै हुन्छ। मेरो बाबा मेरो परिवार 6 वर्ष 7 वर्ष पछाडि परमेश्वरले दिनुभएको छ। परमेश्वरले दिनुहुन्छ, आत्मा बचाउनु नै हुन्छ परमेश्वरले। परमेश्वरले उहाँको विपत्ति ल्याउँदा उहाँ दुखित हुनुहुन्छ। हालेलुया। परमेश्वरलाई अनि महिमा अनि प्रशंसा भएको होस्। हालेलुया। 12 बजीसम्म भन्दै हुनुहुन्थ्यो, अलिकति टाइम लिएर जाँदैछु, अलिकति टाइम बढी भयो कि माफ गर्नुहोला। म वचनलाई अलिकति लामो अलिकति उयो गरेर म टुङ्गाउँछु, पछि यसलाई फेरि पुरा गर्नेछु। तर अहिले चाहिँ म है उहाँ 12 बजीसम्म भन्नुहुँदै थियो, 12 बज्नु 20 मिनट मात्रै छ। परमेश्वरलाई अनि महिमा अनि प्रशंसा भएको होस्। हालेलुया, हालेलुया। परमप्रभुलाई अनि महिमा अनि प्रशंसा भएको होस्। हालेलुया। महिमाको राजा, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। हालेलुया। फेरि पनि हजुरहरूलाई म दोस्रो इतिहासको 20 पदको 20 पदलाई पढेर म यहाँदेखि उता चाहिँ अब तपाईँहरूलाई उयो गरिदिनु होला, किनभने अलिकति लामो जान्छ, अलिकति उयो हुन्छ होला। त्यसले गर्दाखेरि म यहाँसम्म पढेर उयो गर्नेछु है त। यहाँ चाहिँ हालेलुया, परमप्रभुलाई महिमा भएको होस्। दोस्रो इतिहास 20 को 20 पद। तब तिनीहरू बिहानै सबेरै उठेर तोकेको उजाड स्थानमा गए। तिनीहरू निस्केर जाँदा खडा भएर यहोशापातले भने, हे यहूदा र यरूशलेमका बासिन्दा हो, मेरो कुरा सुन। परमप्रभु तिमीहरूका परमेश्वरको विश्वासमा तिमीहरू स्थिर भइरहो र उहाँले तिमीहरूलाई थामिराख्नुहुनेछ। उहाँको अगमवक्ताहरूमाथि विश्वास गर र तिमीहरूको फलिफाप हुनेछ। हालेलुया। परमेश्वरलाई।